आइपिओ पर्न छाड्यो, अब के गर्ने? यो नयाँ लगानीकर्ता साथीहरू जो भर्खर भर्खर सेयर बजार प्रवेश गर्नुभएको छ उहाँहरूको मनमा उठेको प्रश्न हो यो। हामीलाई आइपिओ पर्ने सम्भावना पनि दिन प्रतिदिन कम हुँदै गइरहेको छ। अब यस्तो अवस्थामा हामीले के गर्ने त? आज म हजुरहरूलाई यो विषयमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। जति पनि साथीहरू आइपिओ नपरेर चिन्ता लिनुभएको छ भने अब हजुरहरूले चिन्ता लिनु पर्दैन। सस्ता तथा राम्रा कम्पनीहरू मैले आज हजुरहरूलाई केही 8-9 वटा सस्ता तथा राम्रा कम्पनीहरूको बारेमा भिडियो लिएर आएको छु। हजुरहरूले यी कम्पनीमा लगानी गर्नुभयो भने यहाँबाट चाहिँ तपाईँहरूले अबको केही समयमा एकदमै राम्रो प्रतिफल प्राप्त गर्न सफल हुनुहुनेछ। ती कम्पनीहरू कुन कुन हुन्, कस्ता कम्पनी हुन् र मैले लिएका 8-9 वटा कम्पनीहरूमध्ये पनि सबैभन्दा राम्रो लगानी गर्न योग्य कम्पनी कुन हो तपाईँहरूले जान्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न जानकारी लिनको लागि हाम्रो यस share market in Nepal YouTube च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले सुन्न र देख्न सक्नुहुन्छ। र आजको विषयवस्तु सुरु गर्नुभन्दा पहिले हजुरहरूलाई चाहिँ सबैभन्दा मनपर्ने कम्पनीको सेयर कुन हो त्यो चाहिँ तपाईँहरूले मलाई कमेन्ट गरेर बताउनुहोला। अब हामी आजको मुख्य विषयवस्तुतर्फ लागौँ र मैले विषयवस्तु सुरु गर्नुभन्दा अगाडि एउटा कुरा के भन्न चाहेँ भने हजुरहरूले यो भिडियो हेर्दा हेर्दै बिचमै कट गरेर चाहिँ नछाड्नुहोला, यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरूलाई स्टेप बाई स्टेप एकदमै महत्त्वपूर्ण छ, किनकि मैले यहाँ सुरुमा एउटा कम्पनीको बारेमा जानकारी दिँदै गएँ, एउटा कम्पनी दुईवटा कम्पनीको बारेमा भन्दै गएँ भने त्यो बिचमा मैले केही कुरा भनिरहेको हुन्छु। र धेरैजना साथीहरूको बानी चाहिँ के छ भने भिडियो कम्प्लिट नहेर्ने, अलिकति हेर्ने, स्किप गरी गरी हेर्ने, अनि त्यसपछि बिचमा गएर कुरा बुझ्नुहुन्न उहाँहरूले, अनि कमेन्ट गरेर सोध्नुहुन्छ। तपाईँहरूले भिडियो पुरा हेर्ने प्रयास गर्नुहोस्, अनि त्यसपछि बुझ्नु भएन भने हजुरहरूले मलाई डाइरेक्ट मेरो फेसबुक पेजमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। म सबैजनाको रिप्लाई दिने प्रयास गरिरहेको हुन्छु त्यहाँ पनि, र यो भिडियोको कमेन्टमा पनि हजुरहरूले समस्या राख्न सक्नुहुन्छ। म सबैजनाको कमेन्टको रिप्लाई पनि गर्ने प्रयास गरिरहेको हुन्छु समय मिलेसम्म। र अब विषयवस्तुतर्फ नै लागौँ। एक नम्बरमा रहेको छ यो कम्पनीको नाम चाहिँ सिभिल ब्याङ्क लिमिटेड हो। यसको सिबिएल चाहिँ कोडिङ अर्थात् नेप्सेमा सूचीकृत भएको कोड चाहिँ यसको सिबिएल रहेको छ भने यो कम्पनीको मार्केट प्राइस मैले भिडियो तयार पार्दासम्म 230 रुपियाँ रहेको छ भने यस कम्पनीको इपिएस अर्थात् अर्निङ पर सेयर 7.75 रहेको छ र यो कम्पनीको बुक भ्यालु 123.38 रहेको छ भने यसको पिई रेसियो 29.68 अर्थात् 29.68 रहेको छ। र यस कम्पनीले चाहिँ विगतका वर्षहरूमा भन्दा पनि यो अघिल्लो आर्थिक वर्षमा यस कम्पनीले बोनस सेयर 8% वितरण गरेको थियो भने क्यास डिभिडेन्ड चाहिँ यसले 0.42 वितरण गरेको थियो। यसको बुक क्लोज डेट पनि पहिले नै गइसकेको छ। 2021 2 महिना 5 गते यसले बुक क्लोज डेट तोकेको थियो। ब्याङ्क चाहिँ कतिपयले यो कम्पनीलाई ब्याङ्क नै मान्न तयार हुँदैनन्, किनकि यो कम्पनी चाहिँ अलिकति नराम्रो मान्छन्। तर मेरो विचारमा चाहिँ यो ब्याङ्कले एकदमै ग्रोथ गरिरहेको छ, एकदमै आफ्नो चाहिँ नाफा बढाउँदै गइरहेको छ। जसरी यसले दोस्रो क्वार्टर पहिलो क्वार्टरमा भन्दा अहिले तेस्रो क्वार्टरमा एकदमै राम्रो रिपोर्ट चाहिँ सार्वजनिक गर्यो। अब अहिले कोभिडले गर्दा अलिकति असर गर्ला, तर यो कम्पनीको चौथो क्वार्टरको रिपोर्ट पनि एकदमै राम्रो आउने अनुमान गर्न सकिन्छ हामीले। र एकदम राम्रो सम्भावना बोकेको कम्पनीमध्ये एउटा राम्रो कम्पनी, सस्तो कम्पनी, जहाँ चाहिँ हाम्रो लगानी धेरै हदसम्म सुरक्षित रहेको देख्न सकिन्छ। र यो एउटा हाम्रो सस्तो कम्पनी, राम्रो कम्पनीको रूपमा मैले यसलाई लिएको छु एउटा। भने म तपाईँहरूलाई 9वटा कम्पनीको बारेमा बताइसकेपछि त्यसमध्ये पनि कुन कुन कम्पनीमा हामीले लगानी गर्न एकदमै राम्रो हुन्छ, राम्रो प्रतिफल पाइन्छ भन्ने विषयमा पनि जानकारी दिनेछु। भने अब हामी दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा रहेको छ हाम्रो कुमारी ब्याङ्क लिमिटेड अर्थात् केबिएल। यस कम्पनीको मैले भिडियो गराउँदाको मार्केट प्राइस चाहिँ 315 रुपियाँ रहेको छ भने यस कम्पनीको अर्निङ पर सेयर अर्थात् इपिएस 17.37 रहेको छ भने यसको पिई रेसियो 18.13 रहेको छ भने यसको बुक भ्यालु अर्थात् किताबी मूल्य 135.49 रहेको छ।
यस कम्पनीले अघिल्लो आर्थिक वर्षमा चाहिँ क्यास डिभिडेन्ड चाहिँ यसले 3.15% वितरण गरेको थियो भने बोनस सेयर चाहिँ यो कम्पनीले 10.85% बोनस सेयर वितरण गरेको थियो। अब बोनस सेयर चाहिँ कसरी आउँछ, 10.85% भनेको कसरी क्यालकुलेसन हुन्छ भन्ने त तपाईँहरूले जान्नुभएकै होला। 100 किता अर्थात् 100 किता सेयर छ भने त्यसको 10.85%ले जति किता हुन्छ अर्थात् 10%ले कति किता हुन्छ त्यो चाहिँ तपाईँहरूकोमा चाहिँ काउन्ट भएर तपाईँको डिम्याटमा आउँछ। खास गरी सर्ट टर्म लगानीकर्ताले भन्दा पनि इन्भेस्टरहरूले चाहिँ यसरी बोनस नै खाएर उनीहरूले चित्त बुझाउने गर्दछन्। र हजुरहरूले चाहिँ यो EPS, P ratio, book value भनेको के हो भन्ने चाहिँ तपाईँहरूलाई सायद थाहा छैन होला। मैले यी EPS, P ratio, book value भनेको के हो, कसरी क्यालकुलेसन गर्ने भन्ने विषयमा पनि भिडियो पहिले नै गराइसकेको छु। त्यो भिडियो हेर्नको लागि तपाईँहरूले माथि आई बटनमा भिडियो देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गरेर यो भिडियो हेर्नुहोला। त्यहाँ हेरेपछि तपाईँहरूलाई थप सजिलो हुन्छ यो बुझ्नको लागि। र यो पनि एउटा सस्तो र राम्रो ब्याङ्कमध्ये अर्को ब्याङ्क हो कुमारी ब्याङ्क लिमिटेड। भने 3 नम्बरमा रहेको छ हाम्रो मेगा ब्याङ्क नेपाल लिमिटेड अर्थात् MEGA mega. मैले यो भिडियो तयार पार्दा यो कम्पनीको मार्केट प्राइस 307 रुपियाँ रहेको छ भने यस कम्पनीको अर्निङ पर सेयर अर्थात् EPS 17.95 रहेको छ भने यस कम्पनीको PE ratio 17.10 रहेको छ भने यस कम्पनीको बुक भ्यालु 135.86 रहेको छ। यस कम्पनीले अघिल्लो आर्थिक वर्ष लगानीकर्ताहरूलाई बोनस सेयर चाहिँ 10% वितरण गरेको थियो भने क्यास डिभिडेन्ड यसले 3.05% वितरण गरेको थियो। नर्मल्ली यी ब्याङ्कहरूको सेयर हो एकदमै सस्तो छ। अहिलेको अवस्थामा चाहिँ एकदमै सुरक्षित लगानी भनेको हाम्रो यस्ता कम्पनीहरू नै हुन्। हामीले हाइड्रो पावर सेक्टर अनि त्यसपछि लघुवित्त क्षेत्रहरूमा चाहिँ हामीले लगानी गर्छौँ, धेरैजनाले लगानी गरिरहेका हुन्छौँ किनकि धेरै बढिरहेको छन् भनेर। जति बढिरहेको छ, जति हाई मूल्य छ त्यसमा चाहिँ रिस्क चाहिँ हाम्रो बढी नै हुन्छ। मैले अहिलेको मूल्यमा हजुरहरूलाई हाइड्रो पावर कम्पनी र लघुवित्त क्षेत्रमा चाहिँ लगानी गर्नुहोस् भन्दैन, किनकि लघुवित्त क्षेत्रमा तपाईँहरूले लगानी अलिकति तपाईँहरूलाई मार्केटको बारेमा थाहा छ भने तपाईँहरूले लगानी गर्न सक्नुहुन्छ, खास गरी सर्ट टर्मको लागि। लघुवित्त कम्पनीहरू बढ्यो भने चाहिँ एकैचोटि 150 एकैचोटि बढ्न पनि सक्छन् भने घट्यो भने त्यसरी नै घट्न पनि सक्दछन्। र हामीले चाहिँ किन्ने बेलामा भन्दा पनि एक्जिट कति बेला हुने त, धेरै नयाँ साथीहरू चाहिँ लोभले गर्दाखेरि त्यहीँ नै बसिरहनु भएको हुन्छ र जसको कारण अलिकति बचेको नाफा पनि त्यहाँबाट कट हुन्छ। त्यसैले हामीले चाहिँ लङ टर्मको लागि यस्ता कम्पनीहरूमा लगानी गर्नुपर्दछ जुन चाहिँ जसको EPS पनि राम्रो छ, प्रत्येक वर्ष बोनस पनि वितरण गरिरहेका हुन्छन्, PE ratio पनि राम्रो रहेको छ, यस्ता कम्पनीहरूमा लगानी गर्न सकिन्छ। प्रायः जसो हाइड्रो पावर कम्पनीहरूले लगानीकर्ताहरूलाई बोनस सेयर, क्यास डिभिडेन्ड वितरण गर्दैनन् धेरै हाइड्रो पावर कम्पनीहरूले। तर अहिले चाहिँ त्यस्तै कम्पनीहरूमा नै लगानीकर्ताहरूको आकर्षण बढेको छ। हजुरहरू चाहिँ त्यतातिर लगानी गर्नुहोस् भनेर मैले भन्दिनँ। त्यसै गरी 4 नम्बरमा हाम्रो ब्याङ्क अफ काठमाडौँ लिमिटेड रहेको छ। यो पनि एकदमै राम्रो ब्याङ्क हो, BOKL छ यसको चाहिँ कोड। यसको चाहिँ मार्केट प्राइस पनि सस्तो नै रहेको छ, 305 रुपियाँ रहेको छ र यसको EPS अर्थात् अर्निङ पर सेयर पनि 16.14 रहेको छ भने PE ratio पनि राम्रै रहेको छ, 18.90, राम्रो नै हो यो। र लघुवित्त कम्पनीहरूको PE ratio हेर्दा धेरै माथि हुन्छ भने यसको चाहिँ बुक भ्यालु पनि 165.45 रहेको थियो भने यसको 120 दिनमा एभरेज प्राइस नै 304 छ भनेपछि अब हामीले यहाँनिर बुझ्नुपर्ने हुन्छ 120 दिनको एभरेज प्राइस हो यो 304 रुपियाँ। हजुरहरूले नबुझ्नु होला, 120 दिनको एभरेज प्राइस 304 छ र आज मैले यो भिडियो बनाउँदाको यसको मार्केट प्राइस कति छ, 305 छ। भनेपछि 120 दिनमा के यसको भ्यालु बढ्यो त? बढेन नि। हो, यस्तै कम्पनीमा हामीले लगानी गर्ने हो, यस्तै कम्पनीमा लगानी गर्नुपर्दछ। जसरी 120 दिन अगाडि पनि यो कम्पनीको मार्केट प्राइस 304 थियो र अहिले पनि यो कम्पनीको मार्केट प्राइस 305 रहेको छ। त्यति बेला चाहिँ 600-700 हुने लघुवित्त कम्पनीहरूको सेयर मूल्य अहिले 1800 क्रस गरिसक्यो। त्यति बेला 50-60 को रेन्जमा हुने हाइड्रो पावर कम्पनीहरूको मूल्य अहिले 150-200 कटिसक्यो भने यही कम्पनीहरूको चाहिँ अहिलेसम्म पनि प्राइस बढ्न सकेको छैन। यस्तै कम्पनी हामीले छनौट गरेर लगानी गर्न सक्नुपर्दछ, जहाँ चाहिँ हाम्रो रिस्क एकदमै कम हुन्छ र आर्थिक मुनाफा पनि हामीले धेरै प्राप्त गर्न सकिन्छ। र यसले अघिल्लो वर्ष लगानीकर्ताहरूलाई 3% क्यास डिभिडेन्ड वितरण गरेको थियो भने 13% बोनस सेयर वितरण गरेको थियो। र 5 नम्बरमा रहेको छ हाम्रो नेपाल ब्याङ्क लिमिटेड अर्थात् एनबिएल। यसको मार्केट प्राइस 424 रुपियाँ रहेको छ। यसको अर्निङ पर सेयर अर्थात् इपिएस पनि 23.87 रहेको छ, एकदमै राम्रो रहेको छ भने यसको पिई रेसियो पनि 17.7 छ, एकदमै राम्रो रहेको छ पिई रेसियो पनि। सकेसम्म हामीले पिई रेसियो कम र इपिएस बढी भएका कम्पनीहरू हेर्नुपर्ने हुन्छ भने यसको बुक भ्यालु 270.22 रहेको छ। यसको चाहिँ 1 इयर यिल्ड अर्थात् एक वर्षमा कति पर्सेन्ट वृद्धि भयो यसको मूल्य भने 67.33%ले वृद्धि भएको छ, जुन चाहिँ एकदमै कम नै हो। र फिस्कल इयर अर्थात् अघिल्लो वर्ष यसले लगानीकर्ताहरूलाई 4% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो भने बोनस सेयरको रूपमा यसले लगानीकर्ताहरूलाई 12% बोनस सेयर वितरण गरेको थियो। यो कम्पनीलाई पनि हामीले राम्रो कम्पनीको रूपमा राख्न सकिन्छ भने त्यसै गरी अर्को नम्बरमा रहेको छ सानिमा ब्याङ्क लिमिटेड, सानिमा। यस कम्पनीको मैले भिडियो तयार पार्दाको चाहिँ यसको मार्केट प्राइस 396 रुपियाँ रहेको छ भने यस कम्पनीको 1 इयर यिल्ड अर्थात् एक वर्षमा जम्मा 21.60% वृद्धि भएको छ, जुन एकदमै कम हो। र यसको अर्निङ पर सेयर अर्थात् इपिएस 25 आएको छ, 25.56, एकदमै राम्रो हो भने यसको पिई रेसियो पनि जम्मा 15.49 रहेको छ भने यस कम्पनीको बुक भ्यालु 148.70 रहेको छ भने अघिल्लो वर्ष यसले 3.60% क्यास डिभिडेन्ड वितरण गरेको थियो भने 10% चाहिँ लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेको थियो। यो कम्पनी पनि एकदमै राम्रो रहेको छ लगानी गर्नको लागि भने त्यसै गरी हाम्रो सातौँ नम्बरमा रहेको छ अर्को कम्पनी, यसको नाम चाहिँ माछापुच्छ्रे ब्याङ्क लिमिटेड हो, एमबिएल। तपाईँहरूले माछापुच्छ्रे ब्याङ्क नाम त सुन्नुभएकै होला। यो कम्पनीको सेयर मूल्य पनि मैले भिडियो तयार पार्दा मार्केट प्राइस यसको 305 रहेको छ। यसको इपिएस अर्थात् अर्निङ पर सेयर पनि 19.01 रहेको छ। यसको पिई रेसियो 16.04 रहेको छ भने यसको बुक भ्यालु 139.34 रहेको छ। र 120 दिनको एभरेज प्राइस चाहिँ यो कम्पनीको 299.38 रहेको छ, जुन एकदमै राम्रो हो। अहिलेसम्म बढ्न सफल भएको छैन भन्ने जनाउँछ यसले भने अघिल्लो वर्ष यसले लगानीकर्तालाई 3.37% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो भने बोनस सेयर 7.03% वितरण गरेको थियो भने त्यसै गरी हाम्रो अब आठौँ नम्बरमा आउँछ, तपाईँहरूले नाम त सुन्नुभएकै होला, ग्लोबल आइएमई ब्याङ्क लिमिटेड, जिबिआइएमई, धेरैजनाले पक्कै पनि सुन्नुभएको छ यो कम्पनी। यसको चाहिँ मार्केट प्राइस अहिले 429 रुपियाँ रहेको छ। यसको सेयर मूल्य चाहिँ 500 पनि पुगेको थियो र 500बाट बिस्तारै मार्केट करेक्सन हुँदा झरेर 429मा आइपुगेको छ भने यसको इपिएस 22.05 रहेको छ, पिई रेसियो 19.46 रहेको छ भने यस कम्पनीको बुक भ्यालु अर्थात् किताबी मूल्य 148.92 रहेको छ। 120 दिनको एभरेज प्राइस यस कम्पनीको 412.14 रहेको छ, जुन एकदमै राम्रो हो। र अघिल्लो वर्ष यसले 2% चाहिँ लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड वितरण गरेको थियो भने बोनस सेयरको रूपमा यसले 14% लगानीकर्ताहरूलाई वितरण गरेको थियो। त्यसै गरी हाम्रो 9 नम्बरमा रहेको छ अर्को उत्कृष्ट कम्पनी, जसको नाम चाहिँ प्रभु ब्याङ्क लिमिटेड रहेको छ, अर्थात् पिआरभियु। र अहिलेको सिचुएसनमा मलाई एकदमै मनपर्ने कम्पनी पनि हो यो। यसको मार्केट प्राइस 432 रुपियाँ रहेको छ भने यसको 120 दिनको एभरेज 443। ल हेर्नुहोस् त कति सस्तो रहेको छ। 432 आजको मार्केट प्राइस रहेको छ, 120 दिनको एभरेज नै 443 रहेको छ भने यस कम्पनीको इपिएस 24.79 रहेको 79 रहेको छ भने पिई रेसियो 17.43 रहेको छ। यस कम्पनीको बुक भ्यालु 152.86 रहेको छ भने यस कम्पनीले अघिल्लो वर्ष लगानीकर्ताहरूलाई 0.53% चाहिँ क्यास डिभिडेन्ड वितरण गरेको थियो भने 10%ले हुन आउने लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गरेको थियो। यो एकदमै राम्रो कम्पनी हो, मलाई मनपर्ने कम्पनी मध्ये एक पनि यो हो।
र यसमध्येबाट पनि हामीले कस्ता कम्पनीमा लगानी गर्नुपर्छ, कस्ता कम्पनीमा लगानी गर्ने भने मैले 9वटा लिएका कम्पनीहरू एकदमै राम्रा कम्पनी छन्। यसमध्ये एक दुईवटा कम्पनी अझै पनि छुटिरहेका छन् ब्याङ्किङ सेक्टरका। खास गरी नबिल ब्याङ्क र एनआइसी एसियालाई चाहिँ किन लिनु भएन भन्ने प्रश्न पनि आउला। र खास गरी मैले हजुरहरू नयाँ लगानीकर्ता भएको हुनाले खास गरी त्यो एनआइसी एसिया पनि अलिकति भाउ अलि बढी नै छ, 800-900 रहेको छ। नबिल पनि 1200 समथिङ कति रहेको छ। हामीले ती अलिकति रिस्क त यी कम्पनी र ती कम्पनीमा लगभग लगभग एउटै नै हो, तर नबिल र एनआइसी एसिया अलिकति महँगो भएको हुनाले हामीले सस्तो, सकेसम्म सस्तो कम्पनी र राम्रो कम्पनी छनौट गर्ने कोसिस गरेका हौँ। यदि ती एनआइसी एसिया र नबिल घट्यो भने पनि आउने, मार्केट घटिहाल्यो भने पनि आउने तल नै हो। त्यसैले सकेसम्म मैले महँगो मूल्यका सेयर चाहिँ हजुरहरूलाई सजेस्ट गर्न नचाहेको हो, नत्र नबिल ब्याङ्क एकदमै राम्रो ब्याङ्क हो। त्यहाँ चाहिँ आइपिओमा 100 किता पार्ने लगानीकर्तालाई करोडपति बनायो नबिलले, एकदमै राम्रो ब्याङ्क हो। तर अलिकति प्राइस महँगो भएको कारणले गर्दा नै मैले हजुरहरूलाई नलिएको हो, त्यसको सजेस्ट नगरेको हो। यसमध्येबाट हामीले चाहिँ सानीमा प्रभु ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, कुमारी ब्याङ्क यस्ता कम्पनीहरू चाहिँ एकदमै राम्रो लागेको छ मलाई, एकदमै राम्रो छन् यी कम्पनीहरू। र यहाँ मैले तपाईँहरूलाई उपलब्ध गराएका 9वटा कम्पनीमै हजुरहरूले चाहिँ लगानी गर्न सक्नुहुन्छ। र यो चाहिँ मेरो नितान्त व्यक्तिगत विचार हो, यसमा पनि तपाईँहरूले हेरफेर गरेर लगानी गर्नुहोला। 100% नै मैले भनेको कुरा ठिक छ भनेर चाहिँ तपाईँहरूले लगानी नगर्नुहोला। आफूले पनि अध्ययन गर्नुपर्दछ, आफूले पनि दुःख गर्नुपर्दछ मार्केटमा जम्नको लागि, सफल लगानीकर्ता बन्नको लागि। जसैले हामीले कुनै पनि एउटा ब्याचलर मास्टरको कोर्स चाहिँ 3-4 वर्ष राम्रोसँग मेहनत गरेर पढेपछि मात्रै हामीले त्यहाँबाट चाहिँ एउटा प्रमाणपत्र, डिग्री हासिल गर्न सकिन्छ। त्यसै गरी हामीले पनि सेयर मार्केटमा यहाँ चाहिँ 5-6 महिना, 6-7 महिना चाहिँ यसलाई टाइम दिनुपर्ने हुन्छ, धेरै कुरा सिक्नुपर्ने हुन्छ। पार्ट टाइमको रूपमा लै लैमा लागेर हामीले यहाँ गरेको लगानी चाहिँ डुब्न पनि सक्दछ। त्यसैले आफैले पनि अध्ययन गर्न जरुरी छ। र यदि हाम्रो मार्केट चाहिँ बुलिस ट्रेन्डमा रहेको छ, यदि हाम्रो मार्केट अझै माथि जाने हो भने ब्याङ्किङ सेक्टर नबढेर सुख छैन र ब्याङ्किङ सेक्टर बढ्यो भने बढ्ने कम्पनीहरू भनेको यिनी नै हुन्। यदि हाम्रो नेप्से नयाँ उचाइमा गयो, नयाँ उचाइमा चाहिँ चुम्दै गयो भने यी कम्पनीहरू चाहिँ 500 400 भन्दा तल चाहिँ यी कम्पनीहरू हामीले भेट्टाउनको लागि मुस्किल हुनेछ त्यति बेला। त्यसैले चाहिँ हजुरहरू सेकेन्डरी मार्केटमा लगानी गर्न चाहनु भएको छ भने यी कम्पनीहरूको सेयर चाहिँ हजुरहरूले किन्दा हुन्छ भन्ने मेरो व्यक्तिगत विचार हो। धेरै नयाँ लगानीकर्ताहरूले हाइड्रोपावर कम्पनीको नाम लिएर चाहिँ मैले यसमा लगानी गरौँ कि नगरौँ भनेर सोध्नुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि साँच्चीकै हजुरहरू नयाँ लगानीकर्ताहरू हो, भर्खर भर्खर मार्केट छिर्नु भएको हो, कुन कम्पनी किन्ने अलमल रहेको छ भने तपाईँहरूले चाहिँ यी ब्याङ्कहरूमा लगानी गर्नुहोस् हाइड्रो पावरमा किन्नभन्दा। कमसेकम भोलि पर्सि मार्केट घटेर ल मार्केट 1800, मार्केट 1500को रेन्जमा आयो भने पनि यी कम्पनी 200 300को रेन्जमा रहेका कम्पनी हामीले किनेर यसको सेयर मूल्य 200मा आयो भने पनि यी कम्पनीले कमसेकम लगानीकर्ताहरूलाई प्रत्येक वर्ष लाभांश, बोनस सेयर, क्यास डिभिडेन्ड त वितरण गरिरहेका हुन्छन्। र हामीले हाइड्रो पावरमा गरेको लगानी चाहिँ हामीले त्यहाँबाट चाहिँ राम्रो बोनस सेयर पनि पाउन सक्दैनौँ। मार्केट घट्यो भने ती कम्पनीहरू एकदमै धेरै झर्छन्, 50सम्म पनि, 49 50सम्म पनि आएका थिए हाइड्रो पावर कम्पनीहरू अघिल्लो पटक मार्केट चाहिँ घटेको बेलामा। त्यसैले अहिलेको मूल्यमा चाहिँ मैले हजुरहरूलाई त्यस्ता कम्पनीहरू चुज गर्नुहोस्, त्यस्ता कम्पनीहरू किन्नुहोस् भनेर भन्न चाहदिनँ। नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्क अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ 3000, नबिल ब्याङ्क 2400मा किन्ने मान्छेलाई अहिले घाटा छैन। कसरी घाटा छैन? ती कम्पनीले वितरण गर्ने लाभांशको हिसाबले चाहिँ लगानीकर्ताहरूले त्यहाँ 2400मा किनेको मूल्यभन्दा बढी नै के अरे मुनाफा आर्जन गरिसके। 2400मा किन्ने मान्छेलाई अहिले नबिल ब्याङ्कको 1285 90 कति छ त्यसको सेयर प्राइस, र त्यति आधी घटे पनि ती मान्छेहरू अहिले घाटामा छैनन्। त्यसको भन्नुको मतलब प्रत्येक वर्ष लगानीकर्तालाई वितरण गर्ने लाभांशले गर्दा नै हो। त्यसैले हामीले प्रत्येक वर्ष वितरण गर्ने लाभांश हेरेर सस्तो कम्पनीहरू सकेसम्म अर्निङ पर सेयर बढी भएको र पी रेसियो कम भएका कम्पनीहरूलाई नै छनौट गर्नुपर्ने हुन्छ। आजको लागि यति नै। भिडियो अलिकति लामो भयो जस्तो लाग्यो र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न नयाँ भिडियोहरू लिनको लागि मलाई अझै बढी हौसला मिल्नेछ यदि हजुरहरूले कमेन्टमा प्रतिक्रिया दिनुभयो भने। र यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।